नेपालको संविधान, योजना तथा अन्य विषयगत कानुनहरूमा गैर आवासीय नेपालीलाई राष्ट्रको समग्र विकासको साझेदारका रूपमा स्वीकार गरिएको कुरा यहाँहरूलाई विदितै छ। नीतिगत व्यवस्थासँगै आत्मीयता, पारस्परिक विश्वास, साझा संस्कृति र जिम्मेवारीको भावना पनि उत्तिकै बढाउँदै लैजानुपर्ने आवश्यकता छ। गैर आवासीय नेपाली समुदायसँग रहेको अनुभव, सिप, अन्तर्राष्ट्रिय सम्पर्क, सञ्जाल तथा पुँजी नेपालको विकास र रूपान्तरणका लागि महत्त्वपूर्ण स्रोत छ र रहनेछ। यसले औद्योगिक विकास, प्रविधि हस्तान्तरण तथा रोजगारी सिर्जनामा थप योगदान पुर्याउन नेपालको आर्थिक वृद्धि, विकास र समृद्धि ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु। वर्तमान समयमा विश्वका केही क्षेत्रहरूमा देखिएका अस्थिरता र द्वन्द्वले प्रवासमा रहेका नेपालीहरूको सुरक्षाप्रति चिन्ता बढाएको छ र नेपाल सरकार यसप्रति सजग छ। विशेष गरी पश्चिमी एसिया तथा मध्यपूर्व क्षेत्रका विकसित घटनाक्रमहरूमा का कारण त्यहाँ कार्यरत नेपाली नागरिकहरूको अवस्थाप्रति स्वाभाविक रूपमा हाम्रो चासो बढेको छ। यो क्षेत्रमा हवाई सेवा प्रभावित हुँदा नेपाली नागरिकहरूको आवागमनमा समेत प्रत्यक्ष प्रभाव परेको यहाँ देखिएकै छ। यस परिस्थितिलाई मध्यनजर गर्दै नेपाल सरकारले विदेशमा रहेका नेपाली नागरिकहरूको सुरक्षा, हित र सहायतालाई उच्च प्राथमिकतामा राख्दै आवश्यक समन्वय र समन्वयात्मक कार्यहरू अघि बढाइरहेको छ। सम्भावित आपतकालीन अवस्थामा विदेशमा रहेका नेपाली नागरिकहरूको समस्या सम्बोधनको लागि परराष्ट्र मन्त्रालयले इमर्जेन्सी कन्ट्रोल रुम सञ्चालनमा ल्याएको छ। यस कन्ट्रोल रुम मार्फत विदेशमा रहेका नेपाली नागरिकहरू तथा नेपालमा रहनुभएका उहाँका परिवार र आफन्तहरूको बीचमा परराष्ट्र मन्त्रालयले पुनः सेतुको काम गर्नेछ। यसै गरी पश्चिमी एसिया क्षेत्रमा रहेका नेपाली नागरिकहरूले कुनै समस्या वा कठिनाइको घटेको सम्बन्धमा त्यस क्षेत्रमा अवस्थित नेपाली नियोग तथा मन्त्रालयका सम्पर्क संयन्त्रहरू मार्फत सम्पर्क, समन्वय, आवश्यक सहयोग प्राप्त गर्न सक्ने व्यवस्था मिलाइएको छ। आजको विश्वमा प्रवासी समुदायको भूमिकाका सम्बन्धमा हाम्रो सोचलाई व्यापक र दूरदर्शी बनाउन नितान्त आवश्यक भइसकेको छ। दीर्घकालीन लगानी, उत्साहमुखी उत्पादनमुखी उद्योग, प्रविधि हस्तान्तरण, नवप्रवर्तन र ज्ञानमा आधारित अर्थतन्त्रको विकासतर्फ हामीले विशेष ध्यान केन्द्रित गर्नुपर्ने समय आएको महसुस गरिएको छ। यसका लागि सरकार, निजी क्षेत्र तथा प्रवासी नेपाली समुदायबीच सुदृढ सहकार्य, पारदर्शी एवं लगानी मैत्री नीतिगत सुधार, पारस्परिक विश्वास र दीर्घकालीन दृष्टिकोण बढाउने तर्फ सबैले पहल गर्न जरुरी भइसकेको यसै मञ्चबाट पनि महसुस गरियो। परराष्ट्र मन्त्रालयले श्रम आप्रवासन तथा नेपाली डायस्पोरा सम्बन्धमा समन्वय महाशाखाको स्थापना गरी नीतिगत तथा कार्यगत सुधारका निमित्त पहलहरू अगाडि बढाउँदै आएको छ। गैर आवासीय नेपालीहरूलाई नेपालको संविधानले प्रदान गरेको अधिकारको सुनिश्चितताका निमित्त गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 लगायत लगानीको वातावरण सहज बनाउनका लागि आवश्यक कानुन सुधार गर्न अन्तर्निकाय समन्वय, छलफल र सहजीकरण यस मन्त्रालयको नेतृत्वदायी भूमिकामा भइरहेको छ। यसै विषयमा मन्त्रालय र गैर आवासीय नेपाली लगायत नेपालका सरोकारवाला निकायहरूसँग हालै मात्र उपलब्धिमूलक छलफल भएको छ। आगामी दिनमा विदेशमा रहेका नेपालीहरूको एकीकृत तथ्याङ्क व्यवस्थापन प्रणालीको विकास, ब्रेन गेन सेन्टर सञ्चालन जस्ता पहलहरूलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउँदै लगिनेछ।